नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह र बिन्ती गर्न चाहन्छु, एकअर्काको धर्म आस्थालाई सम्मान गरेर असल नेपाली नागरिकको पहिचान दिनुहोला। यो देशमा पाकिस्तानी सोच भएका मुस्लिमको आवश्यकता छैन, यो देशमा भारतीय सोच राख्ने व्यक्तिहरूको आवश्यकता छैन। हामी नेपाली छौँ, नेपाली सोच राखे झन् हाम्रो देशको लागि राम्रो हुनेछ। सम्पूर्ण नेपाली दाजुभाइको बिचमा आज म फेरि एमडी भाइ उपस्थित भइसकेको छु एउटा लामो 5-7 मिनटको भिडियो लिएर र धेरै जसो कुराकानी गर्नु छ तपाईँहरूको बिचमा। आज विगत केही दिनदेखि म सामाजिक सञ्जालमा धेरै एक्टिभ नहुनुको कारण केही पर्सनल म्याटर छ हाम्रो र अल्हम्दुलिल्लाह तपाईँहरूको दुवा, तपाईँहरूको आशीर्वादको कारण सबै सम्पन्न र सुखद हुनेछ यति आशा राखेको छु। हालैमा हामी एउटा तस्बिर हेरिराखेका छौँ र भिडियोहरू हेरिराखेका छौँ। धेरै जसो व्यक्तिहरूले विरोध पनि जनाइराखेका छन्। हाम्रा देशका प्रधानमन्त्री केपि शर्मा ओलीज्यू मोहतरीको भ्रमणमा हुनुहुन्थ्यो। मोहतरीको भ्रमणको क्रममा उहाँ मोहतरी स्थित जुन एउटा ठुलै मजार छ गदाली शाह बाबाको, त्यहाँ उहाँले चादर एउटा पेसी गर्नुभएको छ, जुन तपाईँ आफ्नो स्क्रिनमा हेरिराख्नु भएको छ। र एउटा देशका प्रधानमन्त्रीको कर्तव्य बन्छ कि यो देशभित्र जति पनि धर्म संस्कृति छ, जति पनि धर्म स्थल छ, त्यो सबैको निगरानी गर्ने र त्यो सबैमाथि आफ्नो नजर बनाएर राख्ने र सबैको आस्था, सबैको धर्मलाई एउटा राम्रो प्लेटफर्म बनाएर एक नजरले हेर्ने। र धेरैजसो व्यक्तिहरूले यस फोटोको र यो कामको विरोध गर्दैछन्। म त्यो व्यक्तिसँग प्रश्न गर्न चाहन्छु, यही देशका नेताहरू अनेकौँ ठाउँ ठाउँमा हाम्रा हिन्दू समुदायहरूको मन्दिरमा, हाम्रा हिन्दू समुदायहरूको धर्मस्थलमा गएर आफ्नो आफ्नो हिसाब किताबले उहाँहरू पूजापाठ समेत गर्नुहुन्छ। यहाँसम्मको विश्व प्रसिद्ध जुन हाम्रो देशमा, हाम्रो काठमाडौँमा पशुपतिनाथ टेम्पल छ, देश तथा विदेशका विभिन्न प्रधानमन्त्री आएर पूजा गर्छन्, अर्चना गर्छन्। यो हाम्रो देशको लागि खुसीको कुरा छ। यसमा कुनै मुस्लिम समुदायलाई दुखी यदि हुन्छ भने त्यसको व्यक्तिगत सोच हुन सक्छ। यदि आज प्रधानमन्त्रीज्यू जुन गदाली शाह बाबाको मजारमा गएर चादर पेसी गर्नुभएको छ, यसमा यदि कुनै हिन्दू समुदायका व्यक्तिहरू केही विशेष सङ्घ संस्थालाई यदि यसमा पोलिराखेका छ भने होइन कि यसो किन गरेको छ भने यो उसको निजीगत सोच छ, निजी विचार छ। यो देशभित्र जति पनि हाम्रो धर्म संस्कृति छ, जति पनि मन्दिर, मस्जिद, बुद्धिस्ट टेम्पलहरू छन्, यो सम्पूर्ण नेपालीहरूको बिचमा एउटा खुबसुरतीको ऐना छ। हामी खुबसुरतीको नजरियाले हेरौँ। यो हाम्रो देशको धर्म संस्कृति, यो हाम्रो देशको धर्मस्थल छ। यसको रक्षा र यसको सुरक्षा गर्ने म पटक पटक भन्दैछु, यो देशका 3 करोड नेपाली नागरिकको दायित्व छ। यो देशमा कुनै पनि धर्मस्थल किन नहोस्, यो सबैको मान सम्मान र आदर हुनै पर्ने र गर्नै पर्छ। हाम्रो यो देशका प्रधानमन्त्री अथवा जति पनि राजनेताहरू छन्, त्यो सबैसँग एउटा विनम्र अनुरोध र मेरो बिन्ती छ कि कुनै पनि धर्मस्थलमा कुनै पनि समुदायका विशेष व्यक्तिले यदि ठेस पुर्याउन प्रयास गर्छ, त्यसलाई कडाभन्दा कडा कारबाही होस् समयमा। आज हाम्रो देशमा जुन धार्मिक द्वन्द्व चरममा छ, यसको धेरै भनेको चाहिँ लापरवाही भनेको जो सरकार नै छन् र प्रशासन पनि छन्। प्रशासन समयमा कुनै पनि व्यक्तिले गलत क्रियाकलाप गर्छ, त्यसलाई तुरन्तै कानुनको दायरामा ल्याएर कसैको धर्मस्थललाई ठेस पुगाउँदैछन्, कसैको धर्मस्थलमा गएर अपशब्द भाषा र तोडफोड गर्ने काम गर्छन्, त्यसलाई तुरन्तै समयमा ल्याएर त्यसलाई कानुनको दायरामा ल्याए हाम्रो देशमा यो धार्मिक द्वन्द्व यति अगाडिसम्म बढ्ने थिएन। म यो देशका सम्पूर्ण त्यो युवाहरू, हिन्दू होस् या मुस्लिम होस्, जुनसुकै पनि समुदायको होस्, म एउटा आग्रह र एउटा बिन्ती गर्न चाहन्छु, यो देशका मन्दिर पनि हाम्रो र यो देशका मस्जिद पनि हाम्रो। त्यसको जिम्मेवारी छ यो 3 करोड नेपाली जनताको रक्षा र सुरक्षा दिने। हाम्रो देशभित्र जति पनि धर्म संस्कृति छन्, जति पनि कल्चर छन्, जति पनि वगैरह वगैरह जति छन्, यो हाम्रो देशभित्रको यो सबै हाम्रो 3 करोड नेपालीको छ, न कि कुनै निजी समुदाय, निजी व्यक्तिको छ। हाम्रो हिन्दू समुदायहरूको जुन आस्था छ भगवान रामसँग र माता सीतासँग, जुन अनेकौँ वर्षमा जुन जन्ती लिएर नेपालमा प्रवेश गर्छन्, यो मात्र के हिन्दू समुदायको लागि त होइन नि, यो नेपालका 3 करोड नेपाली नागरिकको लागि एउटा यो जुन रीतिरिवाज छ, यो सबैले सम्मान गर्नुपर्ने। हाम्रो यो देशभित्र हामी जति पनि छौँ, हामी एउटै परिवारका व्यक्ति छौँ, हामी एउटै परिवारका सदस्य छौँ। नेपालका व्यक्तिहरू कुनै पनि देशमा छन्, कुनै पनि ठाउँमा छन्, त्यो हाम्रो नेपाली छन्। त्यसको अनेकौँ दुःख र सुखमा हामी ठाडो भएर उहाँलाई सहयोग र हामी समर्थन गर्नेछौँ। आज भोलिको जुन स्थिति, जुन परिस्थिति छ नेपालमा, राजनेताहरू राजनीतिको कुर्सीको लागि आम नागरिकहरूलाई हिन्दू मुस्लिमको लडाइँमा लडाउने, आम व्यक्तिलाई मधेसी पहाडीको नाममा लडाउने, आम व्यक्तिलाई देशमा अनेकौँ पार्टीको झोलेहरू पार्टी पार्टीको हिसाबले लडाउने, यसले हामी सम्पूर्ण नेपालीले सचेत भएर बस्नुपर्ने। र एकताको जब कुरा आउँछ, हाम्रो देशको अखण्डता, हाम्रो देशको सभ्यता, हाम्रो देशको संस्कृतिको जब कुरा आउँछ, हामी सबै 3 करोड नेपाली एक मुष्ट एउटा प्लेटफर्ममा उभिएर हामी यो देशको रक्षा र हामी देशको सुरक्षा गर्न सक्छौँ। जति पनि व्यक्तिहरू सामाजिक सञ्जालमा, टिकटकमा, अनेकौँ प्लेटफर्ममा एमडीलाई बदनाम गर्न खोज्छ, एमडीलाई अपशब्द भाषाको प्रयोग गर्न खोज्छ, तिमीहरूको औकात 2 टक्काको छैन, 1 चौवन्नीको छैन र तिमीहरूको इज्जत मेरो नजरमा होइन, अरू पनि समाजमा अलिकति पनि तिमीलाई छैन। एमडी कहिले पनि विशेष समुदायलाई, कहिले पनि विशेष धर्मलाई, कहिले पनि कसैको चेली बेटीलाई अपशब्द र टार्गेट गरेको छैन। हाम्रो नजरमा त्यो सबै व्यक्ति गलत छ। जुन व्यक्ति यो देशको अखण्डता, यो देशको भाइचारा, यो देशको धर्म संस्कृतिमाथि, यो एकअर्काको चेली बेटीमाथि अपशब्द भाषाको प्रयोग गर्छन्, त्यसको इज्जत हाम्रो जुत्ताको तल छ, मेरो आँखाको अगाडि होइन। हाम्रो यो देशभित्र कुनै पनि जाति, कुनै पनि समुदाय होस्, कुनै पनि धर्म स्थल होस्, यो सबै हाम्रो छ। हामी त्यसको इज्जत र त्यसको सम्मान दिनैपर्छ। जुन पनि व्यक्तिहरू पैसा कमाउनको लागि 8-8वटा आइडी खोल्छन्, एकवटा होइन, दुईवटा होइन, मात्र एकअर्काको धर्म, एकअर्काको चेलीबेटीलाई गाली गरेर पैसा कमाउन सोचमा राख्ने तिमीहरूको मुखमा थुक्छु म। एमडीको एउटा एमडी खबर चल्दैछ, पैसा सुक्को कमाएको छैन। तिमीहरूले 10वटा भिडियो बनाउँदा 5वटा भिडियो मेरो हिट स्पिचमा जान्छ, मलाई फरक छैन। तर यो देशमा पैसा कमाउनको लागि यदि कसैको आस्था, कसैको धर्म, कसैको चेलीबेटीसँग खेलबाड गर्नुपर्छ भने त्यस्ता पैसामा हामी थुक्दैछौँ। पैसा बरु कमाउने हो भने यो समाजमा एउटा राम्रो मेसेज दिएर कमाउन सक्छौँ। पैसा यदि कमाउने हो भने यो समाज, यो समुदायको लागि, यो देशको लागि केही गरेर कमाउन सक्छौँ। तर कसैको चेलीबेटी, कसैको आस्थालाई जे पिटी मुखमा आयो त्यही बोल्दिन, न अ थाहा छ न ब थाहा छ, जे मुखमा आयो त्यही बोलिदियो, त्यस्तो हुँदैन र यो चल्दैन। एमडी जहिले पनि यो देशको लागि बोलेका छन्, यो देशमा गलत गर्ने व्यक्तिको विरोध गरेका छन्। यो देशको, फेरि भन्दैछु, यो नबुझाइ एमडी डराइसकेका छन्, एमडी डराउँछ। एमडी यो देशको प्रधानमन्त्री पनि गलत गर्छ, हामी त्यसको पनि विरोध बोल्न क्षमता राखेका छौँ। यो देशका राष्ट्रपति जति यो देशको हितमा बोल्दैन, त्यसको खिलाफ पनि बोल्न हिम्मत जुटाएका छौँ। र तिमीहरू जस्ता 2-4 आनाको टपौरीहरूसँग हामी कहाँ डराउँछौँ? यो देशभित्र जबसम्म तिमी अरूको चेलीबेटीलाई आफ्नो चेलीबेटी मान्दैनौ, अरूको आमालाई आफ्नो आमा मान्दैनौ, तबसम्म तिमी आफ्नो जिन्दगीमा कामयाब हुँदैनौ। र भगवान र अल्लाहले पनि भनेका छन्, यो मुखबाट निस्केको शब्द, यो जुन गलत शब्द छ, त्यसको हिसाब तिमीलाई यो दुनियाँ र माथि भगवान या अल्लाहका घरमा पनि तिमीलाई दिनैपर्छ। हामी यो देशमा सबै एकता भएर गलत व्यक्तिको विरोध गरौँ। गलत व्यक्ति हाम्रो घरको होस्, हाम्रो परिवारको होस्, हाम्रो समुदायको होस्, नहेरौँ। जाति धर्म छुट्याएर यदि हामी हत्याराको समर्थन गरेका हामी हेरेकै छौँ। यो देशमा एकअर्काको धर्मलाई अपमानित प्रताडित गर्ने व्यक्तिको सहयोग र समर्थन गरेको हामी देखेका छौँ। त तिमीहरू आफूलाई के बुझ्छ कि हामी एकदमै बहादुर छौँ? तिमीहरू जस्ता कायरा त, तिमीहरू जस्ता हिजरा कोही पनि छैन। जुन एकअर्काको धर्म आस्थालाई प्रताडित गर्नेलाई समर्थन गर्छ, जुन एक अर्काको चेली बेटीलाई गाली गर्नेलाई समर्थन गर्छ, जुन कुनै हत्यारालाई समर्थन गर्छ, तिमीहरूको औकात संसारलाई थाहा छ। हामीले भन्यौँ। र सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्न चाहन्छु, एकअर्काको धर्म आस्थालाई सम्मान गर्नुहोस्, गलत व्यक्तिको विरोध खुलेर गर्नुहोस्, खुलेर गर्नुहोस्। जुन व्यक्ति गलत छ, यो तपाईँको परिवारको होस्, तपाईँको समुदायको होस्, जोसुकै होस्, यो देशको सभ्यता संस्कृतिलाई यदि आजै हामी समयमा नेपाली युवाहरू मिलेर समेट्दैनौँ भने केही केही नजायज किराहरूको कारण हाम्रो देश बर्बाद हुन सक्छ। धन्यवाद र जय नेपाल। सम्पूर्ण नेपाली दाजुभाइ भिडियोलाई सेयर गरिदिनु।